साथीहरू देख्न सक्नुहुनेछ तपाईहरू, एउटा मेरो वर्कसपमा एउटा एनएक्स बाइक आएको छ, देख्न सक्नुहुन्छ तपाईहरू, एनएक्स 200 सीसीको। यो चाहिँ हामीले फुल सर्भिसिङ गर्न लागेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईहरू, यहाँ कति मोबिल लिकेज भएको छ, यसको टाइपिटको कभरको माथि देख्न सक्नुहुन्छ तपाईहरू। यो यहाँको टङ्कीहरू सब हामीले खोलिदिएर यहाँ राखिदिएछ। साइड कभरहरू सिट उट सबै खोलिदिइसकेको छ। यहाँको फिल्टर पनि खोलिदिइसकेको छ। यहाँको फिल्टरको हालत देख्न सक्नुहुन्छ तपाईहरू। यसको जाली खोइ कुन हिसाबले राखेको हो देख्न सक्नुहुन्छ। यसको यो जाली हुँदै होइन, यो चाहिँ अर्कै बाइकको काटेर हालेको छ जस्तो छ यो जाली, यस्तो मात्र राखेको थियो। यहाँ देख्न सक्नुहुन्छ तपाईहरू, न नट सर्ट केही कसेको थिए। अनि यहाँ यो प्वालै छ। अनि यहाँको यो देख्न सक्नुहुन्छ, यो टाइपिटको माथिको कभर पुरै यानि कि मोबिल लिकेज भएर यानि कि यो इन्जिन धेरै हिटिङको प्रब्लम छ, धेरै हिटिङ गरिराखेको छ यो। अब यसलाई हामीले मर्मत गर्न, यहाँको नट स्लिप छ, यहाँको नट स्लिप छ। नट ल्या भाइ, म तपाईँहरूलाई नट पनि देखाइदिन्छु। यो दुइटै नट स्लिप थियो अनि यहाँको दुईवटा नट चाहिँ राम्रो थियो, यसले चाहिँ मात्र धामिरहेको थियो होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो नट स्लिप भएर यो पिटेर हालेको छ कि टाइट हुन्छ भनेर, तर जति पिट्दा नि यो हाम्रो टाइट हुँदैन अनि मोबिल लिकेज गर्छ। अनि यहाँको चुरी हाम्रो स्लिप छ, यहाँको चुरी स्लिप छ, अनि यो दुईवटा चुरी मात्रै ठिक थियो, यो दुईटाले थाम्दैन अनि पुरै मोबिल लिकेज गरिरहेको थियो। यहाँ देख्न सक्नुहुन्छ, यही मोबिल हाम्रो लिकेज गऱ्यो भने इन्जिन धेरै हिट हुन्छ। यो पनि एउटा प्रब्लम हुनसक्छ, इन्जिन हिटिङको प्रब्लम हुनसक्छ यो मोबिल लिकेज धेरै भएर। यहाँ तलसम्म सबै मोबिल चुहिरहेको छ, यहाँ तलसम्म सबै मोबिल चुहिरहेको छ, यहाँ तलसम्म मोबिल चाहिँ यो चुहियो भने अनि हाम्रो इन्जिन हिट गर्छ। अनि यहाँको एउटा नट भाँचेको छ, देख्न सक्नुहुन्छ भाइहरू, यहाँको नट ह्यान्डलको यहाँको नट भाँचेको छ। यो पनि हामीले लेथमा लगेर बनाउने हो। यो हामी अब निकालिदिइसकेको छ। अनि साथीहरू यसको चाहिँ हामीले कोलेन डाउन गर्दा यहाँबाट हामीले डाउन गर्न सकिन्छ। यहाँ एउटा नट हुन्छ, 8 नम्बरको नट, यस्तो नट हुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यसरी हामीले यो खोल्यो भने यहाँको नट कोलेन झर्छ। यहाँ देख्न सक्नुहुन्छ यो कोलेन आधी लिटर पनि कोलेन हाम्रो निस्केको छैन। कोलेन पनि हामीहरूले नयाँ हाल्ने हो। यो ढक्कन हो कोलेनको, यहाँ हुन्छ। यो हामी खोलिदिइसकेको छ। कोलेन पनि हामीले फेर्नुपर्छ। अनि साथीहरू अब हामी मोबिल डाउन गर्न लागेको छ, यानि कि मोबिल निकाल्न थालेको छ। कति मोबिल यसमा निस्किन्छ। यो भित्र एउटा जाली हुन्छ, देख्न सक्नुहुन्छ यो जाली। यो जाली चाहिँ हाल्दाखेरि सफा गरेर एकदम क्लिन गरेर हाल्नुपर्छ। 1200 एमएल मोबिल जान्छ यो बाइकमा, तर यहाँ 1200 एमएल मोबिल हामीले देख्न पाएको छैन। लगभग यो 800 एमएल जति मोबिल झरेको होला। हावा हालेर हामी मोबिल निकाल्छौँ, कतिसम्म निस्किन्छ। भाइ उता गएर हावा हाल। यहाँको क्याप खोलेर हामीहरूले हावा हाल्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, मोबिल फेर्न लगाउँदा तपाईँहरू यहाँबाट हावा हालेर मोबिल चाहिँ पुरै यानि कि मोबिल इन्जिनको पुरै मोबिल यानि कि झर्न लगाउनुहोस्। हावाले अलिकति मोबिल पनि इन्जिनभित्र रहिँदैन, सबै झर्छ। देख्न सक्नुहुन्छ हामीले हावा हाल्दा उ त्यहाँबाट मोबिल झरिरहेछ। अनि साथीहरू देख्न सक्नुहुन्छ यो एनएक्समा यति मात्र मोबिल निस्केको छ, 800 एमएल यो मोबिल होला, यानि कि मोबिल पनि कम भइसकेको छ। अनि अब हामीले प्लग खोल्न थालेको छ। यसमा तिनवटा प्लग हुन्छ, तर दुईवटा खोलेर सफा गर्दा पनि हुन्छ हामीले। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँसम्म मोबिल लिकेज भएको छ। यहाँ देख्न सक्नुहुन्छ मोबिल लिकेज भयो भने धुलो माटोहरू पनि त्यसैमा होइन टाँसिन्छ अनि हाम्रो इन्जिन धेरै हिट हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो सबै मोबिल लिकेज भएर यो यहाँ तलसम्म यो मोबिल चुहेर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ लिकेज हामीले बनाउने नै हो। यो बनाएन भने हाम्रो हिटिङको समस्या, गनाउने समस्या जुन हुन्छ त्यो जाँदैन। अनि प्लग यहाँभित्र हुन्छ, खोलिसकेको छ हामीहरूले।
यहाँ प्लगको हालत देख्न सक्नुहुनेछ तपाईहरू, प्लग एकदम कालो भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरू, एकदम यानि कि ब्ल्याक भइसकेको छ, कालो भइसकेको छ यो प्लग। तर यो प्लग फेर्नु पर्दैन, यो प्लग हामीले सफा गरेर हाल्ने हो। देख्न सक्नुहुन्छ यो एयर फिल्टरको हालत एकदम यानि कि बिजोग छ। यो पनि एयर फिल्टर हामीले चेन्ज गर्नुपर्छ। यसले गर्दा यानि कि पिकअपमा धेरै असर पर्छ, यो चाहिँ चेन्ज गर्नै पर्छ। यो एयर फिल्टर यानि कि पेट्रोलले पखाल्न हामीले यानि पाउँदैन, यो पेट्रोलले सफा गर्न पाइँदैन यो फिल्टर हामीले चेन्जै गर्नुपर्छ। अनि साथीहरू यो एयर फिल्टरको प्राइस धेरै पर्दैन, 350 रुपियाँ पर्छ हैन। अनि साथीहरू यहाँ यसको ब्याट्री देख्न सक्नुहुन्छ तपाईहरू, यो ब्याट्रीमा कति खिया लागेको छ हैन। यहाँ हामीले यो खोलेर सफा गरिदिनुपर्छ, सफा गरेर यसमा अलिकति ग्रिज हाल्नुपर्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो दुवै यानि कि सफा गरेर हाल्नुपर्छ। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईहरू यो यसको चेन, यो चेन देख्न सक्नुहुनेछ, यो कति यहाँ कालो भएर बसेको छ हैन। यहाँ देख्न सक्नुहुन्छ यो कति कालो छ। यो सबै यानि कि यो सर्भिसिङ भित्रै पर्छ साथीहरू। तपाईहरू सर्भिसिङ गराउँदा यहाँको कभर जुन हुन्छ यो कभर यहाँ यसले छोपेको हुन्छ हैन। यो चाहिँ मेकानिकहरूले खोल्दैन हैन, कति मेकानिकहरूले सर्भिसिङ गर्दा यो कभरलाई ओपन गर्दैन। तपाईहरू यानि यो कभरलाई ओपन गर्न लगाउनुहोस्, खोल्न लगाउनुहोस्। अनि यहाँ भित्रको कचराहरू सबै सफा गर्न लगाउनुहोस्। देख्न सक्नुहुन्छ यो कति यानि कि यहाँ सबै हाम्रो माटोहरू हैन चेनले तानेर यहाँ ल्याएको हुन्छ। यो चाहिँ सफा गर्न लगाउनुहोस् सर्भिसिङ गर्दा। यसले गर्दा हाम्रो चेन स्प्रोकेटको लाइफ एकदम यानि कि धेरै कम गरिदिन्छ। चेन स्प्रोकेट यो सफा गरेन भने हाम्रो चेन स्प्रोकेट यही सबै चेन स्प्रोकेट खाइदिन्छ हाम्रो यही फोहोरले गर्दा। यो सबै यहाँभित्र सबै सफा गर्नुपर्छ, यो यानि कि सफा गर्नै पर्छ, यो सर्भिसिङभित्र पर्छ हैन। अनि साथीहरू यहाँ चेन देख्न सक्नुहुन्छ तपाईहरू, यो चेन पनि क्लिन गर्न लगाउनुहोस्, एकदम धेरै फोहोर छ हैन। अनि यहाँ देख्न सक्नुहुन्छ चेन, आमामा यो कति लुज भएको चेन, यो धेरै चेन लुज छ हैन। यो चेन एकदम क्लिनिङ गरेर सफा गरेर चेन टाइट गर्न लगाउनुहोस्। यो सबै सर्भिसिङभित्र पर्छ हैन। अनि साथीहरू ध्यान दिनुपर्ने कुरा अझ नै छ हैन। यो टायर हेर्न सक्नुहुनेछ तपाईहरू, एकदम फ्री छ, यो पछाडिको टायर हो हैन। यो टायर चाहिँ फ्री हुनुपर्छ, अलिकति जाम भयो भने हाम्रो इन्जिन हिटिङको प्रब्लम हुनसक्छ हैन। मेन इन्जिन हिट हुनुको कारण यो टायर हाम्रो फ्री नभएर जाम चल्यो भने हाम्रो इन्जिनमा लोड पर्छ अनि हाम्रो इन्जिन धेरै हिट हुन्छ हैन, अनि क्लच प्लेट जाने सम्भावना हुन्छ। त्यही भएर सर्भिसिङ गराउँदा यो चाहिँ ध्यान तपाईहरूले गर्नुहोला, टायर एकदम फ्री हुनुपर्छ। अनि यो प्लेट देख्न सक्नुहुन्छ तपाईहरू, यो डिस प्लेट हैन, यो जुन डिस प्लेट छ यो प्लेट नै यो चाहिँ एकदम राम्रो छ, खाएको छैन। यो प्लेट चाहिँ खाइसकेको छ भने हैन यो चेन्ज गरिहाल्नुहोस्। यो चेन्ज गरेन भने हाम्रो टायर जाम चल्छ। अनि यो देख्न सक्नुहुन्छ यो ब्रेक सुल बस्ने यो हाम्रो क्यालिबर देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले खोलेर यो पनि सफा गर्नुपर्छ। यसले गर्दा नि हाम्रो टायरलाई समाइराख्छ हैन, ब्रेक सुलले जुन टायर छ त्यो समाइराख्छ। समाइराखेको कारणले गर्दा हाम्रो यानि कि यो टायर जाम हुन्छ। यो पनि खोलेर सफा गर्नुपर्छ। म उतापट्टि लगेर देखाइदिन्छु। देख्न सक्नुहुन्छ साथीहरू यो हैन, यो चाहिँ खोलेर यहाँ 22 नम्बरको नटले यहाँ देख्न सक्नुहुन्छ 22 नम्बरको नट खोलेर हैन, अनि यो चाहिँ सफा गर्न लगाउनुहोस्। यो जाम भयो भने हाम्रो टायर फेरि हुँदैन, समाइराख्छ ब्रेक सुलले। ब्रेक पुरै छोडिदिँदा पनि डिस्क ब्रेक यानि कि यो देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ खुट्टा नराख्दा नै हाम्रो यो टायर समाइराख्छ यसले गर्दा। त्यही भएर यो खोलेर सफा गर्न लगाउनुहोस् तपाईहरू है सर्भिसिङ गर्दा। अनि यो पछाडिको टायर खोल्न लगाउनुहोस् सर्भिसिङमा खोलेर। यसमा तिनवटा बेरिङ हुन्छ हैन, तिनटै बेरिङमा ग्रिज हाल्न लगाउनुहोस्। त्यो यानि कि बेरिङ ढक भइसकेको छ, बेरिङ खराब भइसकेको छ, बेरिङ हलिन थालेको छ, यसरी पनि हामीले अनुमान गर्न सकिन्छ, देख्न सकिन्छ। यसरी टायर हलाउँदा यो यसको त बेरिङ गएको छैन, ठिक छ, तैपनि चक्का चाहिँ खोल्नुपर्छ हैन। चक्का खोलेर बेरिङहरूमा ग्रिज हाल्नुपर्छ। अनि बेरिङ ढक भइसकेको छ भने नयाँ बेरिङ फेरि हाल्नुपर्छ हैन। साथीहरू यो चाहिँ सर्भिसिङमा एकदम ध्यान दिनुपर्ने कुराहरू हो हैन। अनि साथीहरू म तपाईहरूलाई अगाडिको टायर लगेर देखाइदिन्छु। अनि साथीहरू यो अगाडिको टायर अलिअलि जाम भइराखेको छ हैन, अलिअलि जामै छ हैन। तैपनि हामीहरू यो ढिका खोलेर यसलाई ग्रिजिङ मजाले म गर्छु हैन, पुरै सरसफाइ गर्छु, यसमा गन हाल्छु हावाको। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ ग्रिज हाल्छु, यहाँ ग्रिज हाल्छु हैन। म अहिले खोलेर देखाउन सक्दैन हैन, तैपनि म तपाईहरूलाई चाहिँ भनिदिइराखेको छु हैन। साथीहरू यो खोलेर सफा गर्न लगाउनुहोस्। यसको डिस्क ब्रेकहरू ठिकै छ, ब्रेक सोलहरू गइसकेको छ भने हैन फेर्न लगाउनुहोस्। अनि यो अगाडिको टायर खोल्न लगाउनुहोस्, टायर खोल्नुपर्छ।
मेकानिकहरूले कति एनएक्स बाइकहरूमा टायर खोलिँदैन हैन, तैपनि तपाईहरूले सर्भिसिङ गराउँदा तपाईहरूसित एनएक्स बाइक छ या 220 बाइक छ हैन, तपाईहरूको जुनसुकै कम्पनीको बाइक होस् टायर अगाडिको खोल्न लगाउनुस् है। कति मेकानिकहरूले यहाँ अगाडिको डिस देख्यो भने यहाँको टायर खोलिँदैन, कति मेकानिकलाई मैले देखेको छु त्यो टायर खोलिँदैन। तर म साथीहरू तपाईहरूलाई भन्छु यो अगाडिको टायर खोल्न लगाउनुस्। यो भित्रको बैरिङको हालत कस्तो छ, बैरिङको यानि कि कन्डिसन कस्तो छ, बैरिङ राम्रो छ भने तपाईहरू त्यसमा ग्रिजिङ गर्न लगाउनुस्। बैरिङ राम्रो छैन भने फेर्ने बेला अवस्था भइसकेको छ भने तपाईहरू बैरिङ फेरिहाल्नुस् हैन। यसमा चाहिँ किचकिच नगर्नुस् तपाईहरू हैन। बैरिङ गइसकेको छ भने फेरिहाल्नुस्, नत्र तपाईहरू बैरिङ टाइममा फेरेन भने टायर बब्लिङ गर्ने, हलिने हैन, यस्तो अन्य किसिमको प्रब्लम आउन सक्छ हैन। अनि तपाईहरूको बाइक ब्यालेन्समा हुँदैन। यहाँ हाम्रो आयल हुन्छ, यो भित्र यानि कि ब्रेक आयल हुन्छ हैन। ब्रेक आयल पनि यसमा हाल्न लगाउनुस्। कति मेकानिकहरूले यो खोलेर ब्रेक आयल यसमा राख्दैन, तर म तपाईहरूलाई भन्छु यहाँ ब्रेक आयल कम भएको हुनसक्छ हैन। अनि त्यही भएर तपाईहरूको ब्रेक यानि कि फेल हुने, ब्रेक नलाग्ने हैन, कतिखेर लाग्ने कतिखेर नलाग्ने, तपाईहरूको बाइचान्स कुनै बेला ब्रेकै लाग्दैन। त्यही भएर यहाँ मेकानिकहरूले यो खोलेर आयल हेर्दैन, तपाईहरू यो खोलेर हैन आयल हेर्न लगाउनुस्। अनि तपाईहरूको एकदम यानि कि डिस्क ब्रेक यानि कि फेल हुने यानि कि समस्या कम हुन सक्छ। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो हामी एस्लेटर यहाँ भन्छ हैन। यो एस्लेटर चाहिँ मेकानिकहरूले गर्छ सर्भिसिङमा। एस्लेटर पनि सफा गर्न लगाउनुस्। तारको कन्डिसन कस्तो छ हैन, तार चुट्न लागेछ भने तार फेरिहाल्नुस्। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो क्लच तार, यो क्लच तारमा हामीले यसरी आइलिङ गर्न लगाउनुस्। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ तार हेर्न लगाउनुस्। तारहरू भाँचेको छ भने फेरिहाल्नुस्, तारहरू भाँचेको छैन भने यसलाई मोबिल अनि पेट्रोलको हेल्पले आइलिङ गर्न लगाउनुस्। अनि साथीहरू यहाँ हुन्छ हाम्रो मोबिल फिल्टर हैन। यो मोबिल फिल्टर जतिखेर तपाईहरूले मोबिल चेन्ज गर्नुहुन्छ, जतिखेर तपाईहरूले मोबिल चेन्ज गर्नुहुन्छ त्यतिखेर यो देख्न सक्नुहुन्छ मोबिल फिल्टर चेन्ज गर्न लगाउनुस्। यो त एकदम जरुरी छ। यसले के गर्छ कि हाम्रो हेडसम्म यानि कि सफा मोबिल पुर्याउँछ, ठिक छ। यसले यानि कि यो फिल्टर हो, यसले यानि कि जस्तो कचराहरू हुन्छ, दाँतीहरूको म्याग्नेटिक कणहरू हुन्छ, डस्टहरू हुन्छ, यसले यानि कि फिल्टर गर्छ यसले, अनि सफा मोबिल हाम्रो हेडसम्म पुर्याउँछ। यो फिल्टरको काम यही हो हैन। जस्तो कि हाम्रो हेडसम्म यानि कि सानसानो प्वालहरू हुन्छ, त्यहाँ फोहोर मोबिलहरू गयो भने त्यो प्वालहरू बन्द गरिदिन्छ अनि हाम्रो हेडसम्म जति चाहिने इन्जिनलाई मोबिल हुन्छ त्यतिसम्म पुग्दैन। अनि हाम्रो इन्जिनमा साउन्ड आउने, भाइब्रेसन आउने, इन्जिन छिटो जाने, धुवाँ छिटो फाल्न सक्ने त्यस्तो समस्या आउँछ। यो फिल्टरले यही काम गर्छ। अनि साथीहरू यो चाहिँ धेरै महँगो पर्दैन, यो हाम्रो यानि कि 200 रुपियाँ मात्र पर्छ हैन। यो धेरै महँगो हुँदैन, यो राम्रो कम्पनीको छ हैन। म अझसम्म यही युज गरिराखेको छु हैन। अनि यो बाइकमा मैले यही हाल्ने हो मोबिल फिल्टर। अनि यहाँ देख्न सक्नुहुन्छ यो सर्मो मोबिल 1200 ml को छ, देख्न सक्नुहुन्छ यो सर्मो मोबिल। यहाँ म तपाईहरूलाई देखाइदिन्छु 1.2 लिटर हैन। यो 1200 ml मोबिलको सर्मो मोबिल म यसमा हाल्छु साथीहरू। यो मोबिल धेरै महँगो पर्दैन हैन, यो पनि सस्तै छ हैन। यो 1200 ml को लगभग 650 रुपियाँ जति पर्छ। अनि यो मोबिल फिल्टरको 200 रुपियाँ पर्छ। यो फिल्टर चाहिँ जति पटक तपाईहरूले मोबिल चेन्ज गर्नुहुन्छ त्यति पटक यो फिल्टर तपाईहरूले हाल्ने गर्नुहोस्। तपाईहरूको इन्जिनको लाइफ बलियो हुन्छ, इन्जिन धेरैसम्म टिक्छ हैन। यसले यानि कि सफा मोबिल हेडसम्म पुर्याउँछ, डस्टहरू, कणहरू, फोहोर मैलाहरू सबै यसले छान्छ अनि राम्रो मोबिल माथि हेडसम्म पुर्याउँछ। अनि साथीहरू यो पछाडिको देख्न सक्नुहुन्छ डिस्क ब्रेक हैन। अनि यहाँ यो पाइप देख्न सक्नुहुन्छ, यसरी पाइप आएर हाम्रो यहाँ वायल लाग्ने डब्बा देख्न सक्नुहुन्छ, ब्रेक वायल यसैमा हुन्छ ब्रेक वायल हैन। अनि यहाँको ब्रेक वायल मेकानिकहरूलाई भनेर खोलेर हैन यहाँ ब्रेक वायल थप्न लगाउनुहोस्। यहाँ ब्रेक वायल चाहिँ हेर्नै पर्छ, हेरेन भने ब्रेक वायल कमै रहन्छ, मेकानिकहरूले हेर्दैन अनि तपाईहरूको पछाडिको डिस्क ब्रेक फेल हुने यानि कि समस्या आउन सक्छ। अनि त्यही भएर साथीहरू म तपाईहरूलाई भन्छु सर्भिसिङ गराउँदा अगाडि पछाडिको ब्रेक वायल हेर्न लगाउनुहोस्। ब्रेक वायल कम छ भने थपिहाल्नुहोस् हैन। यसमा चाहिँ यानि कि हेलचेक्राइ गर्नु हुँदैन हैन। यहाँ ब्रेक वायल यानि कि एकदम राम्रो तरिकाले हेर्न लगाउनुहोस् अनि ब्रेक वायल कम छ भने यसमा ब्रेक वायल हाल्न लगाउनुहोस्। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो कैँचीको हाम्रो मेन सेन्टर नट जुन भन्छ हैन, यही हुन्छ हैन। यो मेकानिकहरूले निकालेर कहिले पनि टाइट गर्दैन हैन। तर म तपाईहरूलाई यो भिडियो मार्फत म तपाईहरूलाई भन्छु, तपाईहरूले सर्भिसिङ गराउँदा यो चाहिँ क्याप निकालेर हैन देख्न सक्नुहुन्छ,
यो क्याप निकालेर यहाँ चाहिँ नट हुन्छ, त्यो चाहिँ टाइट गर्न लगाउनुहोस् तपाईँहरू। म तपाईँहरूलाई भनिदिन्छु, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ मेकानिकहरूले गर्दैन होइन, तर साथीहरू म तपाईँहरूलाई भनिदिन्छु। देख्न सक्नुहुन्छ यहाँ हाम्रो 22 नम्बरको नट लागेको छ। यहाँ देख्न सक्नुहुन्छ कति खिया लागेको छ। यसलाई पेट्रोल एकदम सफा गरेर होइन, अनि यो नटलाई खोलेर यो भित्रको एक्सल जुन रड छ, लामो रड, यो रडलाई निकालेर त्यसमा ग्रिजिङ हालेर होइन, अनि फेरि हालेर यो टाइट गर्न लगाउनुहोस्। यो हाम्रो मेन सेन्टर नट हो, कैँचीको नट, जुन हामी कैँची बुसको नट, यो हामी नट बोल्ट भनिन्छ। यहाँ देख्न सक्नुहुन्छ अझसम्म यो सफा गरेको छैन, देख्न सक्नुहुन्छ कति माटोहरू छ, यहाँ भित्र खिया पनि लागेको छ, देख्न सक्नुहुन्छ। अझसम्म मेकानिकहरूले खोलेर कहिले पनि यो यानि कि क्लिनिङ या सरसफाइ गरेको छैन। तर साथीहरू म तपाईँहरूलाई भन्छु, यहाँ एकदम सरसफाइ गर्न लगाउनुहोस् अनि यो नट एकचोटि टाइट गर्न लगाउनुहोस् ग्रिजिङ गरेर।
त ल साथीहरू, सर्भिसिङमा के के गर्नुपर्छ म सबै तपाईहरूलाई जानकारी दिइसकेको छु होइन। त ल साथीहरू, यस्तै जानकारीको लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।